पर्सा जिल्लाको पटेर्वा सुगौली गाउँपालिकाको वडा नम्बर 2 स्थित भित्र जंगल सडकबाट हामी 5 किलोमिटर भित्र जंगलमा आइपुगेका छौँ। यहाँ जुन चाहिँ नियम विपरीत अहिले उत्खनन भइरहेको छ धमाधम।
11 लाख घन फीट के यहाँ ठेकेदारी भइल बा आ कम से कम एमे 11 करोड़ घन फीट निकलल हुई, 20 फीट गहिरा खोला निकलल बा।
यो उत्खनन त 1% पनि जायज छैन।
यो गादी खोला जहाँ नियम विपरीत 6 फिट गहिरोसम्म बालुवा र ग्रेभलहरू झिकिरहेका छन्। स्थानीय तह जो अहिले सरकार प्रमुख भएको छ, स्थानीय पालिकाको मिलोमतोमा यहाँ ठेकेदार कम्पनीले चाहिँ रातिमा एस्काभेटर लगाएर र दिउँसो यसरी हामी हेर्न सक्छौँ हजारौं ट्र्याक्टर लगाएर अहिले खोलाको उत्खनन भइरहेको छ।
गाडी लगाउन तपाईँको उहाँहरूले चाहिँ निर्णय गर्नुभयो। अब त्यो निर्णयको आधारमा हामी चाहिँ सहमति दियो, उहाँहरू गाडी लाग्यो। तर केही उहाँ अब ठेकदारहरूको केही अलिकति बदमासीले गर्दा केही अब ठुलो बडा ठेकदारहरू भनौँ, उहाँहरूको अब आफ्नो मनोमितको कुरोमा गाडीहरू बढी लागेको कारण उहाँहरूसँग के गरी उहाँहरूले लगाउनु भयो। त्यसमा पछि हामी चाहिँ गाउँपालिकाले अनुगमन गर्दाखेरि त्यत्रो गाडी भेटाइयो। भेटाइएको क्रममा हामी त्यति बेला नै उहाँहरूलाई रोक लगाइयो।
विगत दिनमा यस उत्खननले तराई मरुभूमि हुने खतरा र जंगल नाश हुने संकट भए पनि त्यसको धज्जी उडाउँदै अहिले पर्साको पटेर्वा सुगौली गाउँपालिकाले ठेकेदार कम्पनीसँगको केही रकमको प्रलोभनमा परी अहिले धमाधम नियम विपरीत चाहिँ खोलाको उत्खनन गराइरहेको हामी हेरिरहेका छौँ। प्रदेश सरकारले गत वर्षदेखि नै जंगलको 500 मिटर टाढासम्म मात्र प्राकृतिक सम्पदाको उत्खनन गर्न सकिन्छ भनेर विभिन्न पालिका र जिल्ला समन्वय समितिलाई परिपत्र गरे तापनि त्यसको कुनै परवाह नगरी अहिले स्थानीय तहहरूले पर्साका नदीहरू विनाश गर्दैछन्। पर्साको पटेर्वा सुगौलीबाट अनुप तिवारी।